पेपरलेस अफिस भनेको के हो? नेपालका प्रधानमन्त्रीको निजी सचिवालयले केही फोटोहरू सार्वजनिक गर्दै नेपालको इतिहासमा नै पहिलो पटक पेपरलेस मन्त्रीपरिषद बैठक बसेको बताएको छ। पत्रकार गजेन्द्र बुढाथोकीले सो बैठकका फोटोहरूमध्ये एक फोटोमा प्रधानमन्त्रीको कम्प्युटरको छेउमा रहेको कागजलाई संकेत गर्दै कागज सहितको पेपरलेस बैठक भएछ भन्ने संकेत गर्नुभयो। त्यसको जवाफमा अर्का ट्विटर प्रयोगकर्ताले हाँसो गर्नुभयो। खास कुरो के हो त? पेपरलेस भन्ने बित्तिकै कागज सबै थन्काउनै पर्ने हो त? पेपरलेस भन्नाले सबै काम डिजिटल रूपमा गर्ने, सकेसम्म कुनै पनि कुरा प्रिन्ट नगर्ने र चिठी पत्र, माइन्युट निर्णयहरू आदि सबै जानकारीहरू डिजिटल रूपमा भण्डारण गर्ने हो। त्यसो भन्दैमा कागज प्रयोग नै गर्न नहुने चाहिँ होइन। सकेसम्म कागजको प्रयोग नगर्ने नीति भए पनि कागजमा अभ्यस्त भएकाहरूले अलिअलि कागज प्रयोग गरे पनि सकेसम्म कम कागज प्रयोग गर्नुलाई नै पेपरलेस भन्न मिल्छ। त्यसैले प्रधानमन्त्रीको अगाडि कागज हुनु वा कसैले कागजमा नोट टिप्दैमा पेपरलेस सिद्धान्तको विपरीत भएको मान्न मिल्दैन। मन्त्रीपरिषदको निर्णय प्रिन्ट नगरिएसम्म, माइन्युटमा कलमले हस्ताक्षर नगरेसम्म जतिसुकै कागजको प्रयोग भए पनि पेपरलेस नै मान्नुपर्दछ। कागजको प्रयोग निर्मूल गरिएको वा अति नै कम गरिएको अफिसलाई पेपरलेस अफिस भन्न सकिन्छ। यसै सन्दर्भमा अमेरिकाको क्याबिनेट मिटिङमा कम्प्युटर प्रयोग हुँदैन, नेपालमा ढाँचा नै बढी भन्ने आशयको विचार राख्नुभयो पत्रकार दिल निशानी मगरले। उहाँले त मन्त्री र प्रधानमन्त्रीले प्रयोग गर्ने एप्पल कम्प्युटरमा गोप्य चिप्स राखिएको हुन सक्ने शङ्का पनि गर्नुभएको छ। हो, अमेरिकाको राष्ट्रपतिले यस्तै गोप्य सूचना बाहिरिने डरमा धेरै इलेक्ट्रोनिक्स डिभाइसहरूको प्रयोग गर्न पाउँदैनन्। केही वर्षअघि राष्ट्रपति चुनिएपछि बाराक ओबामाले आफ्नो ब्ल्याकबेरी फोन प्रयोग गर्न पाउनको लागि त्यहाँको गुप्तचर विभागसँग लड्नु परेको थियो। त्यस्तै त्यहाँको क्याबिनेट मिटिङमा कम्प्युटर प्रयोग हुँदैन। त्यस्तै इन्टरनेटमा फेला परेका फोटोहरूमा बेलायतमा पनि कम्प्युटर प्रयोग नहुने देखिएको छ भने भारतमा पनि कम्प्युटर प्रयोग हुँदैन। नेपालमा नेपालका सरकारी वेबसाइटहरूमा बारम्बार ह्याक भइरहेको हामीले देखेको भोगेकै हो। यसैले नेपाल अझै पनि सूचना प्रविधिको सुरक्षामा सशक्त हुन सकेको छैन भन्ने यसैबाट प्रष्ट देखिन्छ। तर सूचना लिक होला भन्दैमा नयाँ टेक्नोलोजीले दिने सुविधाको उपयोग गर्न भने चुक्नु हुँदैन। बरु सार्वजनिक हुन सक्ने सूचनालाई कम्प्युटर सिस्टमभन्दा बाहिरै राखेर नयाँ सुविधा प्रयोग गर्न सरकार सचेत होला भन्ने आशा गरौँ। पेपरलेस अफिसमा कागजहरूका सबै फाइलहरूलाई कम्प्युटरमा स्थानान्तरण गरिन्छ। अफिसमा डेस्क, कुर्ची र कम्प्युटर मात्रै भए पुग्छ, दराजको आवश्यकतै हुँदैन अनि प्रिन्टरको पनि आवश्यकता हुँदैन। पेपरको सट्टा PDF डकुमेन्टको प्रयोग गरिन्छ, चिठीको सट्टा इमेलको प्रयोग हुन्छ अनि दराजको सट्टा डाटाबेस प्रयोग हुन्छ जुन कम्प्युटरभित्रै बस्छ। दस्तखत पनि इलेक्ट्रोनिक्स दस्तखतको प्रयोग गरिने हुनाले कलमले दस्तखत गरिरहनु पर्दैन। किताब, कागजात आदि सबै कम्प्युटरको सर्भरमा राखिन्छ। सम्बन्धित सबैलाई सजिलैसँग पहुँच हुने गरेर राखिन्छ। गोप्य कागजातलाई साँचो लगाएर बन्द पनि गर्न सकिन्छ। नेपाल सरकारको यो पेपरलेस बनाउने प्रयास सराहनीय कदम हो। यसले काम गर्न सजिलो, छरितो हुनुका साथसाथै खर्च पनि कम हुन्छ। कागजको कम प्रयोगले वातावरण मैत्री हुनुका साथै सरकार मातहतका सबै निकायहरूमा पनि यस्तै परिपाटी बनाउन पनि सहयोग पुग्न सक्छ। यसको लागि सबै मन्त्रीहरूलाई एप्पल कम्प्युटर दिइएको छ। प्रत्येक क्याबिनेट मिटिङमा नयाँ पासवर्ड प्रयोग हुने हुनाले यस सिस्टमले सबै सूचनाहरू गोप्य र सुरक्षापूर्ण बनाएको छ। त्यस्तै मिटिङ चल्दा फोन समेत ब्लक गर्ने सिस्टम पनि जडान गरिएको बताइएको छ। यस्तो कन्सेप्ट सफल होस् अनि पारस पोखरेलले भनेको जस्तै लगन र रहरमा फरक नहोस् भन्ने आशा गरौँ। यो चलन सस्टेनेबल बनोस्। शुभकामना छ।